A square frame of side L is dipped into liquid. On taking out, a membrane is formed. If the place surface tension of the liquid is T, then the force acting on the frame is option A 2TL, option B 4TL, option D 8TL and option D 10TL. क्वेसनमा के भनिएको छ भने एउटा स्क्वायर सेप फ्रेम छ, एउटा स्क्वायर सेप फ्रेम छ जसको लेन्थ चाहिँ एउटा साइडको each side is L, each side is L is dipped into a liquid. अनि त्यसलाई लिक्विडमा डिप गरेपछि अनि त्यसलाई लिक्विडमा लिक गरेपछि त्यहाँ एउटा मेम्ब्रेन फर्म भइरहेछ हैन। अनि if the surface tension of the liquid is T, then the force acting on the frame भनिएको छ कति हुन्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला यो हाम्रो के भन्छ फोर्सको लागि फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि surface tension T into length, मतलब यहाँ एउटा साइडको लेन्थ छ, यो सबैले डिप गर्यो भने वाटरमा कति हुन्छ 4L length भयो हैन, यो भयो यति। अब एउटा कुरा के बुझ्नु पर्यो कि यो जुन स्क्वायर फ्रेम छ, यो स्क्वायर फ्रेमलाई वाटरमा डिप गर्यो भने एउटा फोर्स यहाँ माथिबाट त लाग्छ, एउटा फोर्स यहाँ माथिबाट लाग्छ अनि एउटा फोर्स यहाँ तलबाट नै लाग्छ, मतलब दुईटा फ्री साइड भयो। कतिवटा फ्री साइड भयो? दुईटा फ्री साइड भयो। यो चाहिँ एउटा साइडको लागि भयो भने यसलाई टूले मल्टिप्लाई गर्छु भने दुवै साइडमा फोर्स लाग्ने भयो। अब यसलाई फेरि एकचोटि बुझौँ भन्दाखेरि सर्फेस टेन्सन इन्टु लेन्थ भनेको यो भइहाल्यो हाम्रो। अब यहाँ के छ भन्दाखेरि जब यो स्क्वायर फ्रेमलाई वाटरमा डिप गर्यो भने एउटा माथिको साइडबाट फोर्स लाग्छ भने र एउटा अर्को साइडबाट नै तलको साइडबाट नै फोर्स लाग्छ, त्यही भएर यहाँ इन्टु टू गरेको हो। अब यसलाई हेर्दाखेरि हाम्रो सर्फेस टेन्सन चाहिँ टी दिएको छ, लेन्थ चाहिँ 4L छ, इन्टु टू छ भने यसको एन्सर कति आइहाल्छ 8TL। So हाम्रो एन्सर चाहिँ अप्सन सी 8TL। अब यो क्वेसनमा यस्तै क्वेसनहरूमा ध्यान दिनुपर्ने यही कुरा हो कि कतिवटा फ्री साइड छ वा कतिवटा साइडबाट फोर्स लागिरहेछ, यही सबले बिगार्ने हो। सो यसलाई मेजर फोकस गर्ने हो। अब अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन चाहिँ हाम्रो a thermometer that can measure both -15 degree Celsius and 38 degree Celsius should be filled with option A mercury, option B alcohol only, option C pentane only र option D either alcohol or pentane. यसको एन्सर चाहिँ के भइहाल्छ भन्दाखेरि एल्कोहल, किनभने हाम्रो एल्कोहल थर्मोमिटरको रेन्ज कति हो, हाम्रो फ्रिजिङ पोइन्ट कति हो, एल्कोहल थर्मोमिटर फ्रिजिङ पोइन्ट चाहिँ -112 हो डिग्री सेल्सियस र बोइलिङ पोइन्ट चाहिँ 78 डिग्री सेल्सियस हो। अब यसमा हेर्दा भने 78 डिग्री सेल्सियस र यहाँ के छ भन्दाखेरि हाम्रो फ्रिजिङ पोइन्ट चाहिँ -112 छ र बोइलिङ पोइन्ट 78 डिग्री छ। सो यसले 50 डिग्रीलाई नि मेजर गरिहाल्छ र 38 डिग्रीलाई नि मेजर गरिहाल्छ। सो यो भइहाल्छ हाम्रो यसको एन्सर चाहिँ मर्करी एल्कोहल। अब हाम्रो के भन्छ अरे एल्कोहल थर्मोमिटर भयो। अब मर्करीले किन फिल गरेन, किन भन्दाखेरि मर्करीको -30 degree Celsius to 357 degree Celsius. अब यसले मर्करी थर्मोमिटरले 38 डिग्री सेल्सियसलाई त मेजर गरिहाल्थ्यो, तर यसले -30 डिग्री सेल्सियसलाई मेजर गर्न सक्थेन। सो यसको एन्सर चाहिँ एल्कोहल अन्ली हुन्छ।